मेरो कुरा काट्ने तैँले, तँलाई त
पर्खनुहोस्।
त मेरो घर किन आइस त नकचर्नी? यसलाई शुद्ध तैँले गर्दा बिगार्ने भइस।
के रे के रे, के हो तपाईँहरूको ताल? जहिले जान रक्सी खाने, जुवा तास खेल्ने अनि छोरीलाई दुःख दिने के भएको दाइ तपाईँहरू? अनि होइन दाइ, तपाईँ चाहिँ के भएको फेरि? तपाईँ त अलिकति जान्ने बुझ्ने जस्तो लाग्थ्यो त मलाई त।
मैले के गर्नु अब, ऊ चाहिँ दाइले खेलौँ खेलौँ भन्यो, खेल्यो, सुन राख्यो उसले, मैले बाख्रा राख्थेँ चारवटा, मैले जितेँ त अब के गर्नु त, पैसा सबै हारिसकेको छ दाइले खेलौँ भने खेल्यो, रक्सी पनि दाइले ल्यायो खायो।
हो त्यो त, त्यो त हो, खेलेकै हो।
यसरी जुवा तास खेल्नु हुँदैन, जान रक्सी खानु हुँदैन, छोरीहरूलाई बच्चाहरूलाई दुःख दिनु हुँदैन भन्ने थाहा छैन? होइन तपाईँहरू यस्तै गर्नुभयो भने म पुलिस बोलाइदिन्छु है।
त्यसो त नगरौँ नानी, मेरो पनि त्यस्तो ठुलो गल्ती त होइन कि। दाइले खेलौँ खेलौँ भन्यो, खेल्यो, रक्सी ल्याएछ, यी यहीँ छ, रक्सी खायो खेल्यो। मैले हुँदैन भन्दा भन्दै उसले सुन हानौँ सुन भन्यो, ल त ल भनेर मैले बाख्रा राखेँ, उसले सुन राखेँ।
तपाईँ जस्तो बुझ्ने मान्छे भएर त्यस्तो गर्नुहुन्छ?
नहुने हुन त।
भयो भयो, छोडिदिनु दाइ, तपाईँ जान्ने बुझ्ने मान्छे हो, तपाईँ घर जानु त, आफ्नो घर।
हेर अब सुन त्यस्तै हो। हेर त म पनि।
ल ल ल ल, तेरो बाउको बोतल यहाँ छ, ऊ जोगाएर राख्थेँ, भोलि चाहिएला नि फेरि।
हेर्न माया यस्तै गर्छ, जहिल्यै मातेर आउँछ, जहिल्यै जाँड खान्छ, रक्सी खान्छ, जे भेट्यो त्यही खान्छ, यस्तो चम्बुको जम्बु बोकी हिँड्छ।
तेरो बाउ पनि कहिले नसुध्रिने भयो है।
कति कुट्नुहुन्छ भनेको नि लाग्दैन, नमात्दा ठिकै हुन्छ, मातेपछि त्यस्तै गर्नुहुन्छ।
के गर्छस् त केटी, अब तेरो भाग्य यस्तै रहेछ। अब बाउलाई केही घरदेखि निकाल्न पनि नमिल्ने है, के गर्छस् त अब?
मै निस्केर जानु पनि कहाँ जानु घर छोडेर।
त्यही त नि, अब घर छोडेर त कहाँ जानु है।
आइज न बस, भित्र बस। के कामले आएको थिइस् त पनि?
म पनि यत्तिकै आएको थिएँ केटी, तेरो बाबाले मलाई देखि खान सक्नु हुँदैन।
ए यस्तै हो मेरो बाबा, जहिले जहिलेको जात्रा यस्तै हो।
कहाँ गएछौ यो दिदी आज? यतिखेर भइसक्यो, छैन त मान्छे घरमा। अब नपकाउँ भने पनि भोक लागेको छ, दिदी छैन, पकाउनु त परिहाल्यो। हेर्दै गर्छु, आयो भने पकाउँछ होला नि। कहाँ चाहिँ गएछ त हौ, भन आउँदैन त हौ। अलिअलि सकेको काम त सकाइदिइराखेको छ त हौ। आँगन झाडु लगा भन्छ, लगाइदिएकै छ। घाँस काट काटिदिएको छ, बोक बोकिदिएकै छ। अब त म भात पनि मैले पकाउने बेला भइहाल्यो त नि। थेट।
एउटा मोटे आज पूर्वदेखि दिन आयो कि पश्चिमदेखि दिन आयो? खाना पो पकाउनु लागेछस् त?
पूर्व कि पश्चिम होइन नि, म पकाउने होइन, म त काटेको मात्रै हो साथी। मलाई खुब डुलुवा भन्थ्यो, डुल्नु थाल्यो आफै। कहाँ गएको? भात पकाउने बेला थाहा हुँदैन?
तलतिर गएको थिएँ क्या, पका न पका, आज भाइले पकाएको कस्तो हुँदो रहेछ खाइदिउँ न।
भाइले पकाएको पकाउने हो त।
ए ल ल ल ल, सधैँ मैले गरेको त हो नि, तैँले गर्दैनस् नि त भाइ। आज पनि म पकाइदिइहाल्छु नि। ल राम्रोसँगले आलु चाहिँ काट।
पकाउने पकाउने के के नभनी बस, पकाएको नपकाएको। कहाँदेखि आएको तँ? कहाँ गएको जानु चाहिँ?
त्यहाँ तल गएको क्या सानीको घर, सानीको बाउ र त्यो बिरे त तास खेलेर त्यो सानीको बाउले त हारेर क्या त्यो सानीको घरमा त त्यो सानीको आमाको सुन पो माग्न आएको थियो त। सुन नभए त ल भैँसी पो लिएर जान्छु भन्दो रहेछ हो। अनि म त कराइदिएर अनि पुलिस बोलाइदिन्छु भनेको त सानीको बाउ त भित्रतिर गयो, अनि त्यो बिरे चाहिँ आफ्नो घरतिर गयो।
कहिले आज कुरा थियो?
अघि भर्खर।
के भएको रहेछ त हौ त्यो सानीको बाउ पनि फेरि बुढो मर्ने बेलामा सानीलाई त कम त दुःख दिँदैन त त्यसले त। तास खेल्ने के के गर्ने थेट बुढो त सानीको पनि। तर मलाई माया लागेर आउँछ हौ दिदी, बिचरा अब आमाको पनि माया पाएन, सानोमा त्यस्तो घटना भइहाल्यो। बाउ छ एउटा जिउँदो भनाउँदो, बाउले पनि त्यस्तो टर्चर दिन्छ कि ल्याइदिउँ हौ सानीलाई त दिदी म पो।
त्यस्तो सिरियस कुरामा पनि किन जिस्किजी बस्छस् हौ? सानीलाई कति दुःख छ बिचरालाई।
दुःख त छ त नि, मैले दुःखै छ त भने, त्यही त भनेको मैले।
अनि त सानीलाई त दिदी भन्ने हो नि त, कहाँ तैँले एकदमसँग बिहे गर्ने कुरा गरेको त?
अब फेरि सुरु भएन दिदी भन्नुभयो, मैले अस्ति भनिसकेको थिएँ म दिदी भन्दिनँ है।
म त जसरी पनि दिदी भन्न लगाउने हो सानीलाई। हेर केटा,
म भनेको भनेको हो दिदी सानीलाई, बरु त्यो चम्पेलाई चाहिँ भन्छु म, साथी होइन दुइटै तेरो, चम्पेलाई चाहिँ दिदी भन्छु है म।
त धेरै लाइन मार्ने काम नगर, साथी नै हो।
ए नानी, भाँडा पसल ल्याएको?
हजुर।
त्यो भाँडाभित्र राखेर आऊ त।
किन बाबा
नानी यो पैसा लि त, ऊ भरे मासु लिएर आएर पका ल।
यत्रो पैसा चाहिँ कहाँबाट आयो नि?
होइन जहाँबाट आयो नि आयो नि, तँलाई किन नेती हुती?
भन्नु न, के कामबाट आएको हो?
होइन कामको त आउनु बाँकी छ, भरे मासु खानु पाए भएन।
ओहो, आगो नै बल्दैन हौ। छ्या, के यो बर्खामा चाहिँ आगो बाल्नै गाह्रो।
ती आगो बाल्नलाई नि 1 घन्टा लाग्छ। बल्ल बल्ल बल्ल। बाबा बाबा आउनु है पानी खान।
के साह्रो धुवा गराएछ है सानी। ए तातो पानी तता कि?
हजुर। के भयो?
अब शरीर अलि कमजोर भयो।
अब धेरै रक्सी नखानु भन्दा मान्नु न, त्यस्तै हो।
भन्नु त भने होस् नि, के गर्नु, त्यसले खाम भन्छ, त्यसले खाम भन्छ, अब खाएपछि यस्तै हुन्छ।
त्यसो भनेर हुन्छ त अनि? यसले खाम त्यसले खाम भन्यो भन्दामा खाँदै हिँडेर हुन्छ? तपाईँ यस्तै भन्नुहुन्छ जहिले, यसले खाम भन्यो त्यसले खाम भन्यो भन्यो खायो आयो। त्यस्तो नगर्नु है बाबा, लास्टमा आफ्नै शरीरलाई हानि हुने हो। के गर्नुहुन्छ?
त्यो त हो नि छोरी, अब छोडौँ भने पनि पहिल्यैदेखिको लागेको बानी, अब नछोडौँ, आफ्नै शरीर कमजोर भएको जस्तो महसुस पनि लाग्छ। त्यो नखाइकन त जिउ पो काम्छ छोरी मलाई त, त्यो खान्छु अनि एक हिसाबले मन पनि शान्त हुन्छ। के
तपाईँको मन शान्त हुन्छ भनेर हुन्छ? तपाईँ रक्सी खाएर आएपछि के के गर्नुहुन्छ याद हुन्छ? तपाईँलाई त केही कुरा याद पनि हुँदैन। तपाईँको मन शान्त बनाएर खाएर ठाउँमा बसेर हल्ला नगरी चुपो लागेर बस्ने त हुन्छ नि। तपाईँले मलाई कति कुट्नुहुन्छ याद छ? खाएको तालमा तपाईँ नखाँदा पो के गर्नुहुन्न?
खोइ अब धेरै खाएर गएपछि होस पनि हराउने, त्यतिसम्म त गरिनँ होला है छोरी तँलाई मैले।
अँ, गर्नु भएको छ कि छैन, कुट्नु भएको छ कि छैन त्यो थाहा छ मलाई। बिचरा माया पनि आउन डराउँछ यहाँनिर। तपाईँ जहिले के के भन्नुहुन्छ, त्यही पनि तपाईँ खाँदा पनि नखाँदा पनि मायालाई त्यस्तो चाहिँ नभन्नुभयो भने त। जे भए पनि उसले कति सहयोग गर्छ, कति साथ दिन्छ।
लु हेर, अब फेरि मायाको कुरा निकालिहालिस् होइन?
अबि गऱ्यो कस्तो डर लाग्ने जस्तो, किरा काटी के के हुन्छ हुन्छ हौ। मोटे, अ मोटे, यसलाई यही कामको बेलामा गु आउनु पर्ने, मुत आउनु पर्ने, के के आउनु पर्ने, के के आउनु पर्ने। भारी।
होइन है, कति गुणगान गाउँछस् हौ त्यसको, तँलाई अलिकति मिठो बोलिदियो भन्दैमा त्यसले तँलाई चाहिँ के नापेछ भन त? खालि माया माया, मलाई चाहिँ यो मन पर्दैन है छोरी तिनीहरू त।
तपाईँलाई त के चाहिँ मन पर्थ्यो र? रक्सी दिने मान्छे भएको भए मन पर्थ्यो। ऊ गिलास ल्याउनु बाबा, पानी तातेछ, पानी खानु पर्यो।
अब के गर्नु, तेरो हितैषी मित्र त्यही रहेछ, त्यो बाहेक अरू साथीहरू नै रहेनछन् होइन त? ल
साथी भएर नि के गर्नु, कसैले साथी जस्तो मान्छे जस्तो व्यवहार गर्नु पर्यो नि अरूले त।
अरूको चिन्ता किन गर्छस् है, हामी हामीमा ठिक छँदैछौँ, अरूले गुणगान गाएर हुने केही पनि होइन।
चम्पाको बाउसँग धेरै नहिँड्नु है बाबा, चम्पाले जुन देखि सहँदैन लिनु।
को हिँडेछ त? ऊ आफै आउँछ पछि पछि, रक्सी खुवाउ दाइ भन्छ, ऊ भन्छ। मैले के त्यसलाई तानेर लिएर गएको हो र?
अनि तपाईँलाई रक्सी खाने ठेक्का चाहिँ लिनु भएको छ तपाईँले?
अब मेरो पनि दौतरी उही हो। अब यसो हेरो, मोरको माया लाग्छ, फेरि आफूले नखाँदा त दिनु मन लाग्दैन, यसो खाएपछि त्यस्तै हो। छोड्दै तँलाई हालिस्?
अँ।
ल ल खा। अनि भरे कतै मेलामा जानु छ र?
छैन, अब त काममा पनि कसैले बोलाउँदैन। चिया खानुलाई चिनी पनि छैन, तातो पानी खानु।
चिनी खानु हुँदैन, रोग लाग्छ। तातो पानी नै ठिक छ।
जाँड पाए त रोग लाग्दैन थियो होला।
फेरि त्यही जारमै लगेर यसो गर उसो गर, कुरा यो भन्यो त्यो भन्यो, अन्त अन्तै गयो कुरा भनेको फेरि त्यही जारमै लगेर टुङ्ग्याएछ नि तैँ। के वात्त परेर बसेर खान चिया। चिया भनेपछि तातो पानी पो हो त है छोरी। गफै गफले तातो भएछ हेर्नु। यो पानी खाएर अलि तङ्ग्रिन्थ्यो कि म पनि।
पानीले तङ्ग्रिन्छ अहिले, यति पानी खाएर अहिले रक्सी पाएपछि झन् पुरै तङ्ग्रिन्छ।
फेरि यो त राम्रो कुरा गर्दै गर्दै फेरि न्यु खोज्ने कुरा पो गर्छ त। तेरो त मुखमै तितो छ छोरी। सुन, अब तिज पनि आजभन्दा भोलिभन्दा आइसक्यो। त्यो मायाहरूसँग चाहिँ नजाने फेरि, बरु सक्छस् भने घरकै काम गरेर बस, बुझिस्?
तिजमा त यसो मासु खानु पाए हुन्थ्यो बाबा।
हेर्छु म त्यहाँ पल्लो घरे माइली भाउजूले अस्ति दाउरा चिर्नु लगाएको थिइन्, तिनले त्यो दिनसम्म पैसा दिन् भने चाहिँ केही न केही ल्याउँला नि, किन चिन्ता गर्छस्?
हुन्छ बाबा,
तर अब त्यही दिनै हुन्छ है। यो तातो भयो, म त बाहिरतिर यसो हावा खाएर आउँछु है।
हुन्छ,
आइ आइ आइ,
बिस्तारै।
ल ल ल, त पनि खाना पकाएर खा है।
अनि तपाईँ चाहिँ खाना खान नआउनु हुने फेरि?
त्यही त आउँछु त, त्यही भएर त खा भनेको नि है।
हुन्छ।
मोटे, ए मोटे, कहाँ गयो केटा? भारी पुग्यो आइज है।
कति कराउँछ हौ यो, थेट खाएर हग्नु पनि दिँदैन हौ राम्रोसँगले। आइज भनेपछि त आइहाल्छ नि। भुँडी दुखेर गु अड्केर यहाँ कति कराएको, आउँछु भनेपछि त आउँदैछ त हौ। मर्नै लागेछ त कराएर, आउँदैछु त।
अनि भारी पुऱ्याएपछि नबोलाउनु के हो? टोइलेट गर्नु नि 2 घन्टा लगाउँछस् त। यस्तो गर्दा म उठाइदिन्छु।
यो बोक्नु पर्ने मैले।
अँ त्यही हो, बोक्नु पर्ने तैँले, तेरो भारी हो यो। ल उता उता त्यो गर्दा। आरी खाने भारी हग्ने मात्रै होइन भाइ, काम पनि गर्नुपर्छ ल। गर्छ गर्छ केटाले। राम्रोसँग हिँड्दै, त्यहाँ चिप्लो छ। हे आइज आइज, तँलाई घाँस ल्याइदिएको छु मैले, घाँस घाँस। ऊ त्यही राख है, ऊ त्यहीँनिर राख, अलि राम्रोसँग राख है त्यहाँ डोको नअद्धार।
अरे हो,
तँलाई त्यति घाँस ल्याउँदा पनि थाकेर मरिस् है,
काम गर्दा पनि जस दिँदैन क्या यसले। ल्याइदिए होइन तेरो घाँस।
तैँले मात्रै गरेको छस्। काम गर्नलाई चाहिँ तँलाई गाह्रो हुनुपर्ने होइन। बाख्रा बिहानदेखि भोकै छ।
ए
दाइ अनि कता?
म त अब त्यहाँ परतिर पिपल गोटे कान्छाको घरतिर हिँडेको थिएँ।
अनि अस्तिको सुन?
सुन, कुन अस्तिको हो
होइन बिर्स्यो कि क्या हो? अनि अस्ति जित्या सुन खोइ त?
सुन जितेको तैँले? कहिले कुरा गर्छस् है?
अनि अस्ति ट्याङ्कीमाथि बसेर खेले होइन?
अस्ति ट्याङ्कीमा है, याद आयो। तँ त मान्छे त फटा रहेछस् त केटा। तैँले मलाई त्यो दिन मेरै रक्सी खाएर मलाई नै मताएर तैँले त म माथि त झेली गरिस् नि केटा।
दाइ तँ यो के भन्दैछस्? तँ आफै ल्याउने आफै खुवाउने, मैले नखेलौँ भन्दा पनि खेलौँ भन्ने,
के भन्नु अब तँलाई, मैले पनि सोचेको थिइनँ कि तँ यतिसम्म बदमास छ भनेर। मैले काहीँ काम नपाएर ल त्यो यताउति गरेर हारेको पैसा मैले हारेँ। मैले के सोचेर तँलाई म सुन बाजी राखेर तास खेल्छु? हँ,
अहिले आएर यस्तो कुरा गर्दैछस्?
शान्त शान्तले पनि बोल्न सकिन्छ। त मभन्दा 5-10 वर्ष भाइ होस् हेर, किनभने हाम्रो समाजमा आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्न सिक्नुपर्छ।
तँ जस्तो मान्छेले यस्तो कुरा नगर्दै राम्रो हुन्छ। तैँले यस्तो कुरा गर्न सुहाउँदैनस्। तँ कस्तो छ भन्ने कुरा मलाई राम्ररी थाहा छ।
ए तँ बदमासले मसँग यस्तो कुरा गर्ने, जसको जौँ खानु उसैको जुङ्गा मुठार्नु। हँ, मलाई थाहा रहेछ म फटा छु भनेर। अनि मसँग के पुछार बनेर त हिँड्नु पर्थ्यो?
दाइ तँ धेरै ठुल्ठुलो कुरा नगर है।
ए भाइ, रिस सबैलाई उठ्छ। म शान्त बनेर बोलिरहेको छु, तँ पनि शान्त बनेर बोल, बुझिस् नि? यसमै तेरो भलाइ हुन्छ।
दाइ हो, मैले हात उठाउनु नपरोस् नि।
अहिले मलाई हात उठाउने? लु उठा न, तँ जाठाले के खुत्याउँछस्?
तैँले के गर्छन्?
तैँले के भन्नु खोजेको के हो?
बाबालाई।
तेरो बाबाले म माथि निउ खोज्यो, मैले पूजा गरेर राख्नु तेरो बाबालाई।
के रे के रे,
ए हेर तेरो बाबालाई।
के गर्नु भएको बाबा यो? अस्तिदेखि भनेको होइन मैले, झन् त्यसको सङ्गत नगर्नु भनेर। झन् अब त बाटो बाटो लड्दै हिँड्नु थाल्नुभयो होइन? जति सम्झाए पनि नहुने, झन् त्यसको सङ्गत नगर्नु है भनेको त। हिँड्नु घर भनेको एउटा मान्नुहुन्न, अनि जे गरिस् मङ्गलले आफ्नै नङ्गले हो कि बाबा। यता बस्नु, यहाँ भित्तामा टाँसेर बस्नु।
नानी चप्पल फुकाल
धेरै दुःख के हो बाबा? के हस्पिटल जाने हो त?
ठाउँमा चाहिँ अलिक बेस गरी हिर्काएर त्यसले तेरो पनि हिर्काइदियो।
हो, मैले सङ्गत नगर्नु नगर्नु भनेको त्यही कारणले हो क्या बाबा। तपाईँले जति सम्झाए पनि हुँदैन।
त्यसो नभन्न नानी, त्यस्तै पऱ्यो कुटिहाल्यो, अब के गर्नु त। तँ पनि मलाई धेरै गाली नगर है नानी।
साह्रो दुःख के हो बाबा? चोटै लाग्यो कि के हो?
नानी होइन
त्यसलाई पखोस् है त, त्यसलाई त म यसरी छिनाएर आउँछु। बसिराख्नु है बाबा।
छोरी कहाँ होइन यो, यसको पनि रिस ज्यादै कडा छ।
ओ सानी सुन त, मलाई यहाँ कसैले सोध्यो भने छैन भन् ल।
हजुर, किन बाबा,
त्यति भन्न, मेरो काम छ क्या, म परतिर गएर आउँछु।
कहाँ जान लाग्नुभयो?
त्यति भन्न।
ले बाबालाई के हुन्छ हौ? कहिले आत्तिएर आउनुहुन्छ, कहिले रक्सी खाएर आउनुहुन्छ। आज चाहिँ फेरि के भएछ? आत्ति आत्ति कोही आयो भने नभन भने को आउँछ?
सानी, ए सानी, कहाँ गयो?
के भयो चम्पा?
तेरो बाउलाई बाहिर निकाल त यहाँनिर।
बाबा त हुनुहुन्न घरमा।
कहाँ गयो? तैँले भित्रै लुकाएको हुनुपर्छ, छिटो निकाल,
ल म किन बाबालाई लुकाउनु?
छिटो निकाल न, यहाँ कुरा छ के यहाँनिर?
बाबा त भर्खरै आउनु भएको थियो, गएको छ यता छैन।
छपक्क निकाल न यहाँ बाहिर, काम छ। साँच्चीको छैन नि तेरो बाउ घरमा?
छैन।
जस्तो बाउ त्यस्तै छोरी। तेरो बाउलाई भेट्यो भने नि म काटिदिन्छु यसैले, याद राखेस्।
हन के भएको हौ आज? बाबा पनि आउँछ घरमा छैन भन् भनेर हतार हतार जानुहुन्छ। अनि चम्पा पनि आउँछ घरमा आएर खुकुरी बोकेर खेदाउँछु काट्छु भन्दै हिँडेको छ बाबालाई खोज्दै। हन के चाहिँ भएको छ हौ खासमा?
त्यसलाई म भेटेको भए चाहिँ यसले नै म छ्याप छ्यापी काटिदिन्थेँ कि। कहाँ चाहिँ गएछ? म आउँछ भनेको थाहा पाएर भएको कि क्या हो? त्यसलाई त म
ओइ चम्पी,
के भो?
कता हिँडेको तँ?
त्यो सानीको बाउ थिएन, त्यसले मेरो बाउलाई कुटेछ क्या, त्यही भएर त्यसलाई घरमै गएर काटिदिनु पर्यो भनेर गएको थिएँ। कहाँ गएछ गएछ। त्यसलाई म भेटेको भए चाहिँ नि यसले नै म काटिदिन्थेँ।
लु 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 लु, हेर यो चम्पीको बुद्धि, के भएको तँ? त्यसो नगरे। अब फुल बोकेर हिँड्ने हातमा बोकेर हिँड्नु थाली छैन, अब यो हुँदा हुँदा यो खुर्पा के भएको? तँ जस्तो बुझ्ने मान्छे त्यस्तो कुरा गर्नुहुन्छ? एक त त्यो बुढो मान्छे हेर त, बुढो मान्छेलाई तँ काट्छु भनेर हिँडेको, त्यसो नगर।
त्यस्तो बुद्धिमा नजाए, के भएको तँ?
अँ बुढो मान्छे भनेर हुन्छ, मेरो बाउलाई बिगारिसक्यो, जहिले रक्सी खानु लग्यो, कता कता लग्यो, कुट्यो। त्यसलाई त म भेटेको भए त यस्तै नै म छिनाइदिन्थेँ। त्यसको छोरी हेर त्यहाँनिर आफ्नो एउटा बाउलाई पनि सम्हाल्नु नसक्ने, अघि नै भेटेको थिएँ, त्यसलाई नै छोरीलाई नै कुटिदिउँ कि जस्तो लागिरहेको थियो, फेरि फर्केर आएँ।
ल हेर के बोलेको तैँले। तँ र सानी भनेको त एउटै उमेरको हो, तिमीहरू एउटै दौतरे पनि हो। अनि सानीले पनि तँलाई यसरी काट्दै हिँड्छु भनेर हिँडेको छ त? सानीलाई त्यसो नभन्, तिमीहरू मिल्नु, त्यसरी झगडा गर्ने कुरा गर्नु हुँदैन। अनि के भनेको त्यस्तो? सानीले तँलाई केही भनेको छैन, सानीलाई त्यस्तो नभन्। अनि अर्को कुरा, एउटा उखान त सुनेको होला नि तैँले, आफ्नो थैलो बलियो राख्नुपर्छ, अरूलाई चोर लाउनु हुँदैन, बुझिस्? बरु तँ आफ्नो बाबालाई सम्झा, राम्रोसँगले नखानु, अब यस्तो हो भनेर सम्झाउनु। यस्तो अबुझ काम गर्नु हुँदैन, बाबालाई सम्झा बरु।
तँ पनि निकै त्यो सानीको पक्ष लाग्दैछस् है, मलाई मन पर्दैन नि फेरि, तँलाई नै काटिदिनु पर्ला नि। खालि सानी सानी भनेर लाग्छस् होइन? मेरो बाउ कस्तो छ मलाई थाहा छैन? जाऊ त।
ओ बुद्धि। चम्पे सुन, ओइ चम्पे, यो कहिले सुध्रिँदैन तर साँच्ची।
यो भैँसीहरूलाई पनि के भएको छ हौ, बेसरी कराउँछ त, भर्खर दिएर आएको घाँस पनि। बाबा पनि कहाँ जानुभयो, साँझ परिसक्यो, अहिलेसम्म आउनु भएको छैन। फेरि आज चम्पा पनि खुकुरी बोकेर खोजेर हिँड्दै थियो बाबालाई, के भएको? मेरो त जिन्दगी पनि तनावै तनावमा मात्रै जाने रहेछ क्या हौ। कता जानुभयो, खोजेर आउनु पर्यो हौ।
अरे सानी, कता हिँडेको?
हेर न बाबा कहाँ जानुभयो भयो, घरमै हुनुहुन्न।
यो तेरो बाबा पनि के के गर्नुहुन्छ हौ?
अघिदेखि घरमै हुनुहुन्न। अनि फेरि हेर्न आज चम्पा पनि तेरो बाउ खोइ भन्दै हिँडेको थियो, घरमा पनि आएको थियो ऊ खुर्पा बोकेर।
ए अनि त्यो चम्पाले चाहिँ किन खोजेको तेरो बाबालाई?
खोइ थाहा छैन हौ माया, खोइ किन खोजेको, खुर्पा बोकेर तेरो बाउ खोइ तेरो बाउ खोइ भनेर खोज्दै आएको थियो। अनि बाबा घरमा पनि थिएन। फेरि हेर्न आज बाबाले पनि हिँड्दै आइरहेको थियो, अनि कोही आएर सोध्यो भने म छैन भन्दै भनेर जानुभएको थियो।
ला हो र? अनि के चाहिँ गर्नुभएछ त तेरो बाबाले?
खोइ थाहा छैन हौ माया, आत्तिँदै आउनु भएको थियो अनि घरमा छैन भनै भनेर भन्नुभयो। मैले के भयो बाबा भनेर सोधेको थिएँ, त चुप लागेर बस त्यति भन् भनेर जानुभएको थियो। अनि अहिलेसम्म आउनु भएन, म त खोज्न हिँडेको माया।
लु जाऊँ न त हिँड खोज्न।
होइन फेरि तँ पनि के काममा पो हिँडेको थिइस् होला।
ए साथीभाइमा यस्तो कुरा त भइहाल्छ नि। अनि तँलाई पर्दाखेरि म चाहिने, मलाई पर्दा त चाहिने होइन त?
हुन त हो, जाऊँ न त त्यसो भए।
लु हिँड।
ल
के पो गर्नुभएछ त हो त्यस्तो?
खोइ के गर्नुभयो थाहा छैन हौ। बिहान फेरि त्यो चम्पाले केही पो गर्यो कि भनेर डर लागिरहेछ, त्यसरी आएको छ।
केही त गर्नु भएन होला, त्यही रक्सी खाएर लफडा गर्नुभयो कि, मलाई त्यस्तो लाग्यो।
खोइ लफडा गर्नुभयो कि के गर्नुभयो, म त कता चाहिँ जानुभयो होला हौ, म डर लागेर मरिसकेँ।
त्यही होला, धेरै नआत्तिस। नडरा हौ, त्यस्तो केही पनि होइन होला।
खोइ कहाँ जानुभएको होला। यो बाबाले नि मलाई त दिक्क लाग्यो।
अँ त नि, त्यो बाबा पनि कहिले नसुध्रिनु हुनुभयो हौ। छ्या।
ऊ त्यहाँ हेर त,